अहिलेसम्म म पनि एउटा सदस्य, गाउँसभामा चाहिँ हामी सबैजना भेट हुन्छ, त्यसपछि कहिले पनि भेट हुँदैन है। मलाई लाग्छ अन्य सदस्यहरूलाई आफ्नो चाहिँ काम के हो, आफ्नो कर्तव्य के हो, आफूले वडामा आफ्नो चाहिँ आफ्नो क्षेत्रमा आफूले दिनुपर्ने सेवा सुविधा नागरिकले के हो भन्ने कुरा मलाई जहाँसम्म मलाई लाग्छ उहाँलाई त्यो सबै कुरा थाहा नहुन पनि सक्छ। किनकि अब आफ्नो क्षेत्र अधिकार आफूले गर्नुपर्ने, समाजमा गर्नुपर्ने आफ्नो कर्तव्य, आफूले विकास निर्माण कार्यमा खेल्नुपर्ने भूमिका, यी अब विषयमा चाहिँ उहाँलाई थाहा नहुन सक्छ। कमसेकम बरु केही बजेट छुट्याएर हो, बरु 3 महिनाको एउटा राम्रो खालको कार्यक्रम राखेको छ, यस्तो यस्तो भनेर केही प्रशिक्षण अथवा अभिमुखीकरण कार्यक्रम राख्यो भने अझ हामीले गरेका कामहरूको, जस्तो हाम्रो सिङ्गो शिवपुरीले अझ धेरै कामहरू मलाई लाग्छ हाम्रो अध्यक्षले अघि चाहिँ भन्नुभयो कार्यक्रमहरू गरेको कामहरू अझ त्योभन्दा बढी कामहरू छन्। वडाले पनि थुप्रै कामहरू गरेको छ, अझ त्यसमा जोड्न हजुरले नभ्याएको हुनसक्छ। यस्तो धेरै कामहरू छन् कि त्यो प्रचारै हामीले गर्न सकिरहेको छैनौँ, होइन त? प्रचारको अर्थ सबैभन्दा सहिलो नै विरोध गर्नु हो, काम गर्न गाह्रो छ, विरोध गरेपछि ढ्याक्कै। अब यहाँ चाहिँ हाम्रो समाजमा मैले के दिएँ, विरोध गरेपछि भोट आएन, त्यो खालको। त्यो होइन कि हामी सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ एक भएर साँच्चीकै हामीले गरेको कुराको हामीले यो गऱ्यौँ मात्रै भन्न सक्यौँ भने हाम्रो कामहरू धेरै भएका छन् अहिले शिवपुरीमा। त्यो भन्न नसकेको कारणले गर्दाखेरि अहिले शिवपुरीमा केही कामै भएको छैन भन्ने कुरा गर्नुहुन्छ उहाँले। कामहरू थुप्रै भएको छन्, तर यसको चाहिँ प्रचार हामी काम गर्ने मान्छेले प्रचार गर्न हामीलाई जरुरत लाग्दैन। त्यही कारणले होला उहाँले यो भन्नु उहाँहरूको स्वाभाविक कुरा हो। हामीले प्रशस्त रूपमा चाहिँ कर युवालाई रोजगार समृद्ध शिवपुरीमा चाहिँ ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। त्यसै गरी जुन अहिले हाम्रो शिवपुरीको माथिल्लो भेग चाहिँ एकदमै पर्यटकको आकर्षक केन्द्र र त्यसमाथि पनि होटल व्यवसायहरू एकदमै चाहिँ आकर्षित भएर अहिले जुन हाम्रो शिवपुरी छ पनि नयाँ नयाँ होटल होमस्टेहरू चाहिँ उहाँहरू निर्माण गर्न आइरहनु भएको छ। त्यो बारेमा चाहिँ के हो भने उहाँहरूले मैले अस्ति पनि एकजनालाई त्यो एउटा बोर्ड राखिरहेको छ गुरुजी होम भन्ने, अहिलेसम्मकै मलाई लाग्छ उत्कृष्ट बजेट भाषण छ हो। 1 देखि 8 नम्बर वडा हाम्रो समृद्ध शिवपुरी सुखी शिवपुरी वासी भन्ने जुन हाम्रो एउटा जुन नारा छ, हाम्रो परिकल्पना छ, त्यसले चाहिँ साँच्चीकै यस आजको बजेटले चाहिँ छोएको छ। म यहाँ चाहिँ अलिकति मेरो थोरै केही यसमा सल्लाह पनि दिन चाहन्छु। चाहिँ गिट्टी बालुवा चाहिँ अलिकति त्यहाँ जस्तो चाहिँ उत्पादन हुँदैन, केही मात्रामा उत्पादन हुन्छ, तर त्यो उत्पादन चाहिँ हामीले जस्तो यहाँको युवाहरूले चाहिँ त्यहाँ त्यसलाई जम्मा गर्न खोज्यो भने यहाँ पुलिसले लकडीले अथवा यहाँको एउटा नीति नियम नमानेर के हो, त्यसपछि हाम्रो त्यसको करै नखोल्ने, कर त कसरी त्यो माल मेटेरियल नभएपछि त्यसको कर खोल्दाखेरि कसरी ठेक्का टाल्ने, त्यसले गर्दा चाहिँ हाम्रो शिवपुरी गाउँपालिकामा अलिकति कर हाम्रो यहाँ पैसा चाहिँ बगेर लिखुमा नपाउने अनि लिखुले चाहिँ प्रशस्त मात्रामा उहाँले चाहिँ पैसा थुपार्ने काम चाहिँ यहाँ मैले देखिरहेको छु।
चारमा भनेर बजेट छुट्याएको हिउँदे अधिवेशनमा पनि थियो, अहिले पनि छ। त्यहाँ नर्सरी कहिले बन्छ र शिवपुरीकाले यो उत्पादन नर्सरीको बिरुवा कहिले पाउँछ यो बताइदिनु होला। हस् त।
सदस्यज्यूहरू, अब म शिवपुरी गाउँपालिकाको 14औं अधिवेशनमा गाउँपालिकाको अध्यक्षले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र उपाध्यक्षले प्रस्तुत गर्नुभएको आय व्यय विवरण सम्बन्धी छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले हाम्रो यहाँ उपस्थित कर्मचारी साथीहरूलाई आफ्नो नाम टिपाउनुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
अङ्कमा अलिकति तलमाथि छ, यसमा अन्यथा नलिनुहोला। अपाङ्गता सम्बन्धी कार्यक्रम 3 लाख, दलित र अल्पसंख्यकको उत्थान तथा क्षमता विकास कार्यक्रम 5 लाख, भए पनि आउने पुँजीगत खर्च सागरी समन्वय 8 लाख, मान्छे घुमे पूर्णता 5 लाख, ढोडेनी हुँदै सानो छरे कानुनी पूर्वाधार 6 लाख, नदीजन्य पदार्थको आइइई इआइए निर्माण 4 लाख, आधारभूत हस्पिटल दायित्व 50 लाख, भीमसेन स्थान मन्दिर 5 लाख, शिवपुरी गाउँपालिका स्तरीय कराते डोजो अनुदान 4 लाख, नेपाल तामाङ घेदुङ जिसस अनुदान 3 लाख, शिवपुरी कृषि रूपान्तरण परियोजना हेफर 75 लाख।
नक्सा पास लगायत छपाई 5 लाख, गाउँ सभा सञ्चालन खर्च 4 लाख, पञ्जीकरण सम्बन्धी छपाई 5 लाख, वडा कार्यालय तथा गाउँपालिकाको लागि विभिन्न छपाई 5 लाख, ठाडो खोला मुहान गरी काउले फाँट सिँचाइ 2,50,000, गोइतुङ भूमे आबी घेराबार 1,50,000, भूमिदेवी माविलाई शैक्षिक सुधार अनुदान 5 लाख, देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान अनुदान 50,000, कालिकादेवी मावि ट्रस्ट भवन निर्माण 5 लाख, आठगोले कुलो मर्मत 1 लाख, सेडाई डाँडा हुँदै आवन्डा नयाँ ट्र्याक 2 लाख, लामा खोला मुहान गरी आगे बिर्ता फाँट सिँचाइ वडा नम्बर 6 2 लाख, तल्लो दिगाम नयाँ ट्र्याक 7 लाख, रन्ते खोल्चा मुहान गरी आयाटार पार्थो खानेपानी वडा नम्बर 6 6 लाख, आलुबोटे सेलाङ्गी सिँचाइ वडा नम्बर 4 3 लाख, जेसिस अडिट 1,50,000, अध्यक्षसँग बालबालिका 3 लाख, लैङ्गिक हिंसा निवारण कोष 2 लाख, ग्रामीण देवी मन्दिर निर्माण वडा नम्बर 7 2 लाख, स्वार्थो मरण पाठी 4 लाख, भूमिस्थान मन्दिर निर्माण वडा नम्बर 3 2 लाख, भागे च्यान्डाँडा पुरानो गाउँ मोटर बाटो वडा नम्बर 8 5 लाख, सामुदायिक वन उपभोक्ता समिति 50,000, क्याम्पला खोल्चा छोटे खेत वडा नम्बर 1 सिँचाइ 3 लाख, अमर आबी 3 लाख, गुरुकुल सञ्चालन 5 लाख, पालिका गौरव नेचुरल झरना तथा स्विमिङ पुल वडा नम्बर 6 10 लाख, छोरिङ युवा क्लब सम्पन्न जेब्राङ 4 लाख, सिक्रे स्वास्थ्य चौकी घेराबार 6 लाख, वृत्त डाँडा सल्ले मैदान सडक 1 लाख, कल्लेरी खानेपानी वडा नम्बर 5 5 लाख, जेकोटोल सडक स्तरोन्नति शिवपुरी 1 5 लाख, नहरकन्दा तोरलुङ बालुवाजङ खेत सिँचाइ 3 लाख, वडा कार्यालय भवन संरक्षण वडा नम्बर 1 3 लाख, छारब्योन तामाङ समाज 3 लाख, रामचे भूमि मन्दिर वडा नम्बर 5 3 लाख, बेनापोङ मन्दिर वडा नम्बर 2 1 लाख, मजुवा खोला पुल वडा नम्बर 3 2 लाख, अर्खौले पहिरो सफाई 5 लाख, वडा नम्बर 7 बुद्ध पार्क 5 लाख, वडा नम्बर 6 भन्याङथोक बुद्ध पार्क 5 लाख, वडा नम्बर 8 कृषि बजार 5 लाख, बोर्लाङ भूमे मावि वडा नम्बर 2 8 लाख, वडा नम्बर 2 महिला भवन चगाउँ 1.50, बखतीटोल महिला भवन 1,50,000, गारे खोला मुहान गरी सुनारटोल खापा वडा नम्बर 5 3 लाख। शिक्षा युवा तथा खेलकुद तर्फका कार्यक्रमहरू शून्य दरबन्दी भएका तथा कम दरबन्दी भएका विद्यालयलाई शिक्षण सहयोग अनुदान 5 लाख, बाल विकास केन्द्र विद्यालय कर्मचारी र कार्यालय सहयोगीहरूलाई थप तलब अनुदान 72,90,000, साक्षरता कार्यक्रम निरन्तरता 10 लाख, कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन 2,50,000, शिक्षक तालिम कार्यक्रम 4 लाख, अध्यक्ष कप खेलकुद कार्यक्रम 5 लाख, विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन 2 लाख, शिक्षा समिति परीक्षा समिति लगायत अन्य बैठक सञ्चालन 2,50,000, गुणस्तरीय शिक्षाको अभियान उत्कृष्ट विद्यालय शिक्षक तथा विद्यार्थी प्रोत्साहन सम्मान शैक्षिक सत्र 2080 समेतलाई 2,50,000, मासिक प्रभाव बैठकमा खाजा खाना तथा आते जाते खर्च 2,35,000, IEMIS training 2 lakh, विषयगत समिति गठन 1 लाख, चगाउँ तथा दिगम बाल विद्यालय व्यवस्थापन तथा सञ्चालन 2 लाख, बाल साहित्यिक महोत्सव गत आब दायित्व 3 लाख, बाल साहित्यिक महोत्सव सञ्चालन 3 लाख, शैक्षिक क्यालेन्डर निर्माण 1 लाख, स्थानीय पाठ्यक्रम परिमार्जन तथा सहजीकरण पुस्तिका निर्माण कक्षा 6 र 8 5 लाख, विद्यालय निरीक्षण तथा अनुगमन तथा 1 लाख, स्याउरे भूमि प्राविधिक शिक्षालय अनुदान सहयोग 13 लाख, जनज्ञान माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षा सञ्चालन अनुदान सहयोग 5 लाख, जनज्ञान माविलाई बस सञ्चालन अनुदान 5 लाख, अभिभावक शिक्षा कार्यक्रम 3 लाख, दिवा खाजा SMS व्यवस्थापन 1 लाख, बाल विकास सहजकर्ता तालिम 3 लाख, TST तथा विद्यार्थी मूल्याङ्कन पुस्तिका छपाई 4 लाख, सामुदायिक विद्यालय व्यवस्थापन समिति समासंघलाई शैक्षिक कार्यक्रम सञ्चालन 4 लाख, मातृभाषा शिक्षा नीति कार्यक्रम कार्यान्वयन 7 लाख, स्वास्थ्यतर्फका कार्यक्रमहरू अध्यक्षसँग वृद्ध वृद्धा कार्यक्रम 20 लाख, उपाध्यक्षसँग मातृ शिशु कार्यक्रम 7 लाख, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन तथा विदाई आमा समूह कर्मचारी क्षमता अभिवृद्धि मासिक मिटिङ वार्षिक समीक्षा 5 लाख, स्वास्थ्य आमा समूह बैठक 5 लाख, रात्रिकालीन बर्थिङ सेन्टर सेवा प्रोत्साहन रकम 3,50,000, बच्चा जोग्नुहोस् नगद सहित पोषण झोला बोक्नुहोस् 1 लाख, स्वास्थ्य संस्था अनुदान 9 लाख, खोप तथा गाउँघर क्लिनिक सञ्चालन ज्येष्ठ नागरिक फरक क्षमता घरपेट स्वास्थ्य परीक्षण यातायात खर्च 3 लाख, स्वास्थ्य शिविर सञ्चालन 14 लाख, महिला जनप्रतिनिधिसँग स्त्रीरोग भिआइए एसटिआई स्वास्थ्य शिविर सञ्चालन 5 लाख, एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन कोष 4 लाख, सामाजिक परीक्षण 8वटै स्वास्थ्य चौकीमा 2 लाख, ल्याब सेवा सुदृढीकरण 5 लाख, निशुल्क टिटी रेबिज 3 लाख, औषधि खरिद तथा ढुवानी 10 लाख, ELMIS तालिम तथा व्यवस्थापन 1 लाख, उत्कृष्ट स्वास्थ्य संस्था स्वास्थ्यकर्मी प्रोत्साहन सम्मान 1 लाख, वडा नम्बर 5 खनेखर्क गाउँघर क्लिनिक भवन निर्माण 3,50,000, शिवपुरी आधारभूत अस्पताल खानेपानी फोहोर मैला व्यवस्थापन 3 लाख, स्वास्थ्य कार्यक्रम सञ्चालन नपुग रकम विविध 1 लाख, कृषितर्फका कार्यक्रमहरू 15 लाख, पशु सेवा तर्फका कार्यक्रमहरू 15 लाख, सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइ 5 लाख, जम्मा 56,79,35,000 प्रस्तुत छ। सभाध्यक्षज्यू, यस गाउँपालिकाको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार लगायत क्षेत्रमा सुधार गर्दै विकसित र समुन्नत बनाउनु हामी सबैको दायित्व हो। बजेट मार्फत विनियोजित परियोजना तथा कार्यक्रमको कार्यान्वयन मार्फत समृद्ध शिवपुरी बनाउनको लागि सम्पूर्ण गाउँवासी एकमत हुनेछौँ भन्ने विश्वास लिएको छु। प्रस्तुत बजेटमा बजेट तर्जुमा गर्दा मार्गनिर्देश गर्नुहुने गाउँपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू तथा गाउँ सभाका सदस्यज्यूहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट निर्माणमा अहोरात्र खटिनु हुने सम्पूर्ण कर्मचारीहरूप्रति पनि आभारी छु। बजेट तर्जुमा गर्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने स्थानीय राजनीतिक दलका नेतृत्वकर्ताहरू, निजी तथा सहकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, गैर सरकारी क्षेत्रका प्रतिनिधिहरू लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। 81-82 को प्रस्तावित बजेट तथा कार्यक्रम योजना तथा कार्यक्रम अक्षरमा र अङ्कमा सङ्घीय सशर्त अनुदान 24 करोड 14 लाख, प्रदेश सशर्त अनुदान 3 करोड 23 लाख 65 हजार, सङ्घ विशेष अनुदान 65 लाख, प्रदेश विशेष अनुदान 80 लाख, प्रदेश सम्पूरक अनुदान 2 करोड 70 लाख, प्रदेश सम्पूरक कोष पालिकाको योगदान 2 करोड 70 लाख, स्थानीय सम्पूरक कोष 15 लाख, चालु खर्च 8 करोड, साझेदारी तलब 45 लाख 45 हजार, स्थायी कर्मचारीहरूको छुट पेन्सन कोष 10 लाख, सब वाहन मर्मत तथा व्यवस्थापन 3 लाख, न्यायिक समिति सञ्चालन खर्च 10 लाख, मेलमिलापकर्ताहरूलाई अभिमुखीकरण तथा तालिम क्षमता अभिवृद्धि विकास लगायत विविध 5 लाख, विपद व्यवस्थापन कोष 10 लाख, मर्मत समाज कोष 5 लाख, आर्थिक सहायता तथा औषधि उपचार 14 लाख, सम्पूरक कोष झोलुङ्गे पुल 3 लाख, खानेपानी मर्मत 5 लाख, सिँचाइ कुलो मर्मत निर्माण 5 लाख, मठ मन्दिर तथा गुम्बा 15 लाख, खेलकुद कार्यक्रम 7 लाख, पुँजीगत परामर्श 5 लाख, सामी तथा रिटर्नी स्वयंसेवकको पारिश्रमिक 6 लाख, वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कार्यक्रम वडा स्तरमा 2 लाख। अब 2081-82 को प्रस्तावित बजेट तथा कार्यक्रम योजना तथा कार्यक्रम सामी कार्यक्रम विविध 1 लाख, गाउँपालिका खानेपानी मर्मत 5 लाख, चालु आवकको दायित्व 70 लाख, शिवपुरी नागरिक आरोग्य सेवा केन्द्र 4 लाख, विस्तृत अध्ययन प्रतिवेदन निर्माण गर्ने कार्य 6 लाख, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्यक्रम 3 लाख, दुग्ध बिक्रीमा अनुदान 37 लाख, शिवपुरी गाउँपालिका स्तरीय नर्सरी वडा नम्बर 4 7 लाख, वडागत सिलिङ प्रति वडा रु 45 लाख, जम्मा 3 करोड 60 लाख, वडागत चालु खर्च 48 लाख, शिवपुरी महिला सशक्तिकरण कार्यक्रम करोड 79 लाख 35 हजार आम्दानीको अनुमान पेश गरेको छु, जसलाई निम्नअनुसार प्रस्तुत गर्दछु। यस अनुमानमा नेपाल सरकार मार्फत सिधै कोष तथा लेखा नियन्त्रण कार्यालयबाट प्राप्त हुने सामाजिक सुरक्षाको बजेट समावेश गरिएको छैन। आयतर्फ योजना तथा कार्यक्रम सङ्घीय सशर्त अनुदान 25 करोड 14 लाख, प्रदेश सशर्त अनुदान 32 करोड 23 लाख 65 हजार, सङ्घ विशेष अनुदान 65 लाख, प्रदेश विशेष अनुदान 80 लाख, प्रदेश सम्पूरक अनुदान 2 करोड 70 लाख, सङ्घीय समानीकरण अनुदान 8 करोड 49 लाख, प्रदेश समानीकरण 78 लाख 59 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त रकम 8 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त रकम 2 करोड 45 लाख 45 हजार 50, आन्तरिक राजस्व रकम 4 करोड 19 लाख 65 हजार 950, जम्मा 56 करोड 79 लाख 35 हजार। सभाका श्रद्धेय अध्यक्षज्यू, अब म आगामी आवमा माथि उल्लेख सामाजिक र भौतिक विकासका कार्यक्रमहरू दिगो, समतामूलक र प्रभावकारी बनाउने, स्थानीय तहको विकास निर्माणका गतिविधि लगायत सेवा प्रवाहमा जनतालाई प्रत्यक्ष रूपमा सहभागी गराई अपनत्व बोध गराइने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको प्रवर्धन गर्ने। बजेटका प्राथमिक प्राथमिकताहरू स्वास्थ्य, शिक्षा, कृषि तथा पशुपन्छी विकास, पर्यटन र पूर्वाधार, कृषिको यान्त्रिकरण, आधुनिकीकरण, औद्योगिकरण, व्यवसायीकरण र बजारीकरण, रोजगारीको अवसरमा वृद्धि तथा गरिबी न्यूनीकरण। सभाका अध्यक्षज्यू, सूचीकृत मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम एक पटक, 8वटै वडामा मेलमिलाप सचेतना अभियान सञ्चालन एक पटक, न्यायिक समितिमा दर्ता भएको विवाद हालसम्म 40, फर्चोट भएका विवाद 17 र फर्चोटको क्रममा 23। यस सभाका सभाध्यक्षज्यू, अब यस गाउँपालिकाको चालु अब 2080-81 को हालसम्मको यथार्थ आय व्यय विवरण संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। चालु अब 80-81 को अनुमानित बजेट 58 करोड 96 लाख 26 हजार रहेको मध्ये हालसम्म सङ्घीय सरकार तथा प्रदेश सरकारको प्रतिबद्धता बमोजिम अनुदान प्राप्त नभएको र आर्थिक स्रोत समेत अपेक्षा अनुरूप सङ्कलन नभएकोले हालसम्म खर्चको प्रगति 85.06% रहेको छ। सभा अध्यक्षज्यू, अब म यस सम्मानित सभा समक्ष आगामी आब 81-82 को बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट निर्माण गर्दा 16औं आवधिक बजेट योजना तथा प्रदेश योजनाले परिलक्षित गरेका उद्देश्यहरू तथा दिगो विकासका लक्ष्यहरू हासिल गरी राष्ट्रिय प्रतिबद्धतालाई पूरा गर्ने कार्यमा यस गाउँपालिकाबाट पनि सो अनुरूपको क्रियाकलाप सञ्चालन गरिने गरी बजेट विनियोजन गरेका छौँ। साथै गाउँपालिकाको स्रोत र आवधिक योजनाले निर्दिष्ट गरेका विषयगत उद्देश्यहरू हासिल गर्ने अभिप्रायका साथ उत्पादन वृद्धि, रोजगारको अवसर, कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखी उत्पादन वृद्धि, रोजगारका अवसरको सिर्जना, शैक्षिक गुणस्तरमा सुधार तथा दिगो पूर्वाधार विकासलाई जोड दिएको छ। स्थानीय न्यायिक समितिबाट अब 2080-81 मा भएका प्रगति प्रतिवेदन समेत निम्नानुसार पेश गर्दछु। मेलमिलापकर्ताहरूको सूचीकृत गरिएको 44 अध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, सर्वप्रथम आजको यस गरिमामय सभामा उपस्थित भएर यो व्यवस्थासम्म ल्याइ पुर्याउनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विगतका ऐतिहासिक आन्दोलनका घाइते एवं अङ्गभङ्ग हुनुभएका सबै महानुभावहरूप्रति उच्च सम्मान भाव व्यक्त गर्दै शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। यस आवास निर्माण स्वीकृति दस्तुर अनुसूची 12 दफ्तर बकर शुल्क बागमती प्रदेशको आर्थिक ऐन 2081 मा भएको व्यवस्था बमोजिम हुनेछ। कबाडी र जीवजन्तु कर, अनुसूची 6 मा विज्ञापन कर, अनुसूची 7 मनोरञ्जन कर, अनुसूची 8 बाल बिटौरी कर शुल्क, अनुसूची 9 पार्किङ शुल्क, अनुसूची 10 trekking, kayaking, canyoning, bungee jump, zip line र ऱ्याफ्टिङ शुल्क, अनुसूची 11 सेवा शुल्क दस्तुर बमोजिम घर संरचना र सोले चर्चेको जग्गा भवनले ओगटेको क्षेत्रफल बराबरको जग्गा वा 5476 वर्ग फिट एक रोपनीमा सम्पत्ति कर असुल उपर गरिनेछ। उपदफा 1 बमोजिम सम्पत्ति कर लगाउने भनी तोकिएको घर जग्गा बाहेकका अन्य जग्गा भएमा अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइनेछ। घरबार कर गाउँपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ।
औद्योगिकरणको कुरा आयो भन्ने चासो थियो, यो नारामा मात्रै सीमित रह्यो भन्ने थियो। गत वर्ष पनि हामीले यन्त्रीकरण भनेर अब धेरै ठुल्ठुला कुरा त शिवपुरी गाउँपालिकाले विनियोजन गर्ने र बाँड्ने अलि सहज त नहोला, तथापि गत वर्षसम्म हामीले ट्र्याक्टरहरू बाँडिरहेका थियौँ। अहिले यो बजेटको कारणले गर्दा यसलाई हामी कहीँबाट सशर्त सम्भावना हुँदा या कुनै सङ्घ संस्थालाई मात्रै हामी किसानहरूको लागि यो यन्त्रीकरणतर्फ प्रयत्नरत रहन्छौँ, सेवामा हाजिर त हुन्छौँ, तर सिधा अहिले हामीले ट्र्याक्टर वितरण भनेर गरेका छौँ। अब यसलाई कुनै सङ्घ संस्था अथवा कृषि कार्यालय कतै खोजेर अत्यावश्यकलाई बाँड्नुपर्नेछ, यथार्थ त्यो। अब अर्को चाहिँ के हो भने फेरि यो ट्र्याक्टर चाहिँ अब नयाँ वितरण गर्नभन्दा यसको मर्मत र सम्भार गर्ने तालिम चाहिँ दिनुपर्छ कि जस्तो पनि लागेको छ। बितेको 5 वर्ष र यो बितेको 2 वर्ष लगातार ट्र्याक्टर हामीले वितरण गरेका छौँ। नेपाल सरकारले विभिन्न निकायले ट्र्याक्टरहरू विभिन्न सहकारी मार्फत वितरण गरेका छ। अब हामी कस्तो भयौँ भने 50% अनुदान भनेपछि 50,000 पर्ने अथवा 48,000 पर्ने 24,000 या 46,000 पर्ने 23,000। अनि किसान दाजुभाइहरू चाहिँ यो पुरानो मर्मत गरेर कसले लिएर जाने, त्यहीँ तिर्ने नयाँ ल्याउनेतिर पनि आकर्षित भयो कि जस्तो पनि छ। यो के हो भने यो ट्र्याक्टरहरू भनेको सबै हाम्रो देशको राष्ट्रिय पुँजी बाहिर जाने कुरा हो। हामीले नर्सरी निर्माणको लागि रकम छुट्याएका थियौँ। यहाँलाई स्मरण गराउँ, हामी हरेक वर्ष हाम्रो बजेट डेफिसिटमा छ, अर्थात् घाटामा छ। अब यी हामीले लिपिबद्ध गरेका कार्यक्रमहरू नगरी नहुने कार्यक्रमको अगाडि चाहिँ यो चाहिँ थाती राख्नुपर्छ कि भन्ने भयो भने त्यो रकमान्तरण हुन्छ। गएको हिउँदी अधिवेशनमा धेरैवटा रकमान्तरण भएको यहाँलाई स्मरण गराउँ। यही गाउँपालिकाको गेट अगाडि 2,53,000 हामीले बजेट विनियोजन गरेको थियौँ। त्यो 5 नम्बर वडामा वक्ता जिज्ञासा राख्ने मान्य सदस्यकै वडामा गाउँघर क्लिनिक बनायौँ, पेमेन्ट दिने भएन, रकमान्तरण गर्यो। यो गाउँपालिकाको कम्पाउन्डमा चाहिँ सिमेन्टको ब्लक छाप्ने भनेर हामीले 6 लाख रुपियाँ कति विनियोजन गरेका थियौँ। दुर्भाग्यवश एउटा वडाको स्वास्थ्य संस्थामा पहिरो आउन गयो। भर्खरै भारतीय दूतावासले बनाएर पठाएको स्वास्थ्य संस्थाको चेन गेटदेखि लिएर सबै सिसाहरू फुट्ने भयो। त्यो रकम हामीले त्यहाँ स्थानान्तरण गऱ्यौँ भएको थियो। अब आशा गरौँ सबै सदस्यज्यूहरूको सदाशयता, गाउँपालिकाको काम गर्ने दृढ इच्छा शक्ति यो कार्यक्रम अहिले यो वर्ष लागू हुन्छ। यस्तै जिज्ञासा उठाउनु भएको छ।
भनाइलाई पनि एकैबद्धता जनाउँदै एउटा कुरा जोड्न चाहन्छु म। यो नीति तथा कार्यक्रममा चाहिँ सीसीटीभी जडान गर्ने भन्ने कुरो आयो। यो 19 नम्बर पेजको 8 नम्बरको शीर्षकमा छ। त्यसमा बजेट छुट्याइएन। शिवपुरी गाउँपालिकाको वडा नम्बर 8 मा छरे ढोका र यता मध्यबाडी छुट्टिने छरेफेदीमा सीसीटीभीको आवश्यकता छ। त्यहाँ प्रहरी चौकीबाट पनि त्यहाँ सुरक्षाको लागि अत्यन्त अप्ठ्यारो अवस्थामा छ। त्यहाँ एउटा सीसीटीभी आवश्यक हो भनेर बेला बेलामा वडामा निवेदनहरू आइरहेको छ र सप्तरीको डिलमा पनि त्यस्तै आवश्यकता छ। यो नीति तथा कार्यक्रममा आएको कुरामा बजेट विनियोजन गराई ती स्थानहरूमा सीसीटीभीको लागि बजेट छुट्याइयोस् भन्ने माग राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले अब कर आय आर्जनमा पनि वृद्धि गर्नुपर्छ। शिवपुरी गाउँपालिका स्वयं आत्मनिर्भर बन्दै जानुपर्छ। यो मा राखिएको छ 70 लाख। के यो गाउँपालिकाको अब 70 लाख मात्रै न्यून हुन आएको हो? यो पनि प्रश्न हुन चाहन्छु। यी हाम्रा बजेटका कुराहरू मैले सन्दर्भ राखेँ। हामीले धेरै कुरा गर्नुभन्दा काम र कार्यान्वयन पक्षमा जानुपर्छ। पक्कै रूपमा यो बजेटले सबैलाई समेट्न सकेको छैन। हाम्रो पनि चाहना बृहत्तर थिए र वडाका चाहना बृहत्तर छन् र हामीले मैले उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको बजेटमा 5 नम्बरदेखि 14 नम्बरसम्मको बुँदाहरूमा, यो बुँदाहरूमा उठाइने करहरू छ। यो करहरू यहाँ उपस्थित सभासदहरूले उठाउने हो कि र गाउँपालिकाले वडालाई जिम्मेवार दिने हो कि, यो क्षेत्र प्रष्ट भएन। कर त उठाउने भनियो, जडीबुटी कर, कबाडी कर उठाउने भनियो। मैले जडीबुटी लगेँ, कबाडी लगेँ भनेर गाउँपालिका त पक्कै आउँदैनन् होला। अर्थात् विज्ञापन मैले टाँसेँ, कर लिनुहोस् भनेर पक्कै आउँदैनन् होला। अथवा मनोरञ्जन मैले कार्यक्रम सञ्चालन गरेको छु, कर लिनुहोस् भनेर पक्कै गाउँपालिका आउँदैनन् होला। त्यसै गरी पार्किङ, ट्रेकिङ सेवा र लगायतका यी करहरूमा गाउँपालिकाले उठाउने उद्देश्य के राखेको छ? वडागत रूपमा वा हामी उपस्थित सभासदहरू गएर, गाउँसभा सदस्यहरू गएर यो प्रश्न हुनुपर्छ।